के गर्छस् कौ?
तपाईँ चाहिँ के गर्नुभएको छ अन्त?
त्यहाँ त मुठको दह।
टाउको फुच्चा।
ल, कामै हराउनु छ जति बेलै, सबै हल्लाउँदै हल्लाउँदै घरमा। अनि टक्क यति एरिया मात्रै मकै हो, तपाईँहरूले यहाँ ड्रोन फुटेज देख्न सक्नुहुन्छ होइन। कस्तो किरा चाहिँ देख्यो र कस्तो खाले किरा हुन्छ हो? खै ओइ ओइ, सुनेको थिएँ।
गो लाग्छ नि हप्ता अगाडि, त्योभन्दा अगाडि।
दुध खोजिरहेको छ गाईहरू, दुध।
ठिक पारेको नि।
ठिक पार्नुभएको।
2-3 दिन त फाल्नुपर्छ धुन्दै।
So hello and good morning. अनि आज चाहिँ बिहान म निन्द्रैमा उठाउनु आज पनि, किनभने घरमा गाई भएछ। म तपाईँहरूलाई सिधा सिधी गाईकोमा जाँदैछु होइन। ल, गाईको गोठ चाहिँ यता तल छ, म तल लगेर देखाउँछु तपाईँहरूलाई। त्यो बोरा लगेर जाँदैछु अहिले चाहिँ।
त्यो पनि राख्छु अहिले पनि।
जेठा जाडोमा गयो यतापट्टि ल्याउन त्यहाँ पछाडि
अनि खै झरेको छैन त, के को हातेको मर्नु आँट्ने गरी।
होइन।
डर लाग्यो नि मलाई।
डर लाग्यो
यता गइसक्यो भर्खर ठिक्क टाउको निस्किँदै थियो उहाँले।
के गर्छस् कौ?
तपाईँ चाहिँ के गर्नुभएको छ अन्त?
यो यता यता न, त्यहाँ त मुठको दह छ, मुठको दह।
हुन्छ होला गाईले कत्रो उ गर्दैछ।
कतिखेर झर्छ बाबा उँभोला त्यहाँ त
के भ्यायो यो?
क्या हो क्या हो हेर त, त्यहाँ त मुठको दह।
टाउको फुच्चा है माथि।
खै सोतर अलिकति सिम्मा ल्याउ त।
यो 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 पर
ल है साथीहरू, गाई भ्यायो हाम्रोमा, रातो र सेतो टाटे पाङ्रे परेको।
बाछा कि बाछी हेर्न भने
अब यसो भए हेर्छ सिम्माले त्यो चाहिँ।
कसरी थाहा पाउनु, मैले थाहा पाउनु।
उहाँ फाल त।
साह्रो पो गाह्रो छ त्यहाँ त मुठको दह
तिनीहरू ल।
यी मरेको अझै चल्दैन।
के को मर्छ हो, उठिरहेछ।
होइन, आँखा खोलिरहेको अहिले। अघि सेतो पनि त्यस्तै भएको नि, चल्दैन अहिले।
बाछा कि बाछी हेर्न।
सिम्माले उठाएको अरे, ओइ ओइ भन्दै उठाउँदै थियो मलाई, दिन्छु भनेर म अहिले ओइ ओइ भन्दै कराउँदैछ तलबाट।
मलाई त डर लाग्यो।
यो गाई ब्याउँछ भनेर चाहिँ यसलाई राति राति हेर्न आएको चाहिँ धेरै दिन भएको थियो। अनि आज राति पनि धेरैचोटि आइयो, त्यो निन्द्रा राम्रो पुगिरहेकै छैन। बिहानै जन्माइहालेछ, राति जन्मेन, ठिकै छ एकदमै। तर बाछा जन्माएछ, के पो भन्छ हौ, बाछा नै भन्छ होला। बाछा जन्माएछ टक्कसँग। अहिले भर्खर भएको, उठेर कुद्नु खोज्छ। यिनीहरू खत्रै हो जनावरहरूको जात पनि, कराउनु पनि थाल्छ त। अनि यस्तो मकै घारीले छोपेको छ, यहाँनिर चाहिँ अलिअलि सुकेको छ। ए फेरि बल गर्दैछ यो। अनि यस्तो अवस्थामा यो गाईले भ्याइसकेको छ। अब यसको साथी झर्छ कि भनेर पर्खिनु परिरहेको छ, त्यस्तै छ होइन। अनि यसको बच्चा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, टक्क चाट्दैछ होइन। अनि यो पनि टङ्ग्रिँदैछ, उठेर कुद्नु खोज्दा खोज्दैछ। अब अहिले नै चाहिँ टङ्ग्रिँदैन, एकछिन टाइम लाग्छ, अन्त उठेर कुद्नु थालिहाल्छ जस्तीहरू। ए फेरि उता गयो। सो अनि यहाँ देख्न सक्नुहुँदैछ, यो चाहिँ मर्निङ भ्यू हो। यहाँ माथि यस्तो दामी कुहिरो लाग्यो कि होइन, ठ्याक्कै रुखहरूदेखि माथि सेतो भएको छ, यहाँ माथि देख्न सक्नुहुन्छ। ट्याक्कै यो कुहिरो जहाँ छ नि त्यहाँदेखि माथि पनि डाँडाहरू छ, तर छ्याप्पै छोपेर एउटा एरियामा, त्यहाँदेखि माथि चाहिँ डाँडा छैन टाइपको चाहिँ बनाइदिइरहेछ। अनि यस्तै छ गाउँघर अहिले मकै रोपेको अवस्थामा झोडी झोडी छ।
अनि यहाँनिर अब चाहिँ यो पनि अलिअलि टङ्ग्रिनु थालिसकेको छ, गाईले चाटेको चाटेकै छ। उठ्नु खोज्दैछ यो। ओ ला भेटिस, तँलाई बल गर्छेस्। अनि अब यहाँ चाहिँ म एक्लै छु, कोकोहरू सुम्माहरू माथि जानुभयो। मैले यसलाई तान्नुपर्ने हुन्छ। यता अलिकता। गाई चाहिँ सैको मानिरहेछ, के भएर हो? सायद बाँदर आएको हुनसक्छ। गाईले थाहा पाइहाल्छ क्या बाँदर आएको। गाई स्याहार्नु पर्यो,
भन्दैछु।
गाई स्याहार्नु पर्यो। भिडियो नगर्नु, मोबाइलै चाहिँ जति बेला नि के हुन्छ त हातमा नि। गाईको बच्चा यहीँ छ, बच्चा
यो यता लगाइदिनु, उचालेर उता लगाइदिँदै
कामै हराउनु छ जति बेलै भेट्ने बित्तिकै।
सकिनँ नि।
कहाँ सक्छौ त नि तिमीले त यति उचाल्नु भने।
सक्दिनँ, म त यहाँ लाग्छु।
यता लाउनु छैन नि, त्यहाँ डिलबाट चाहिँ लगाइन्छ। के हेरेको बच्चालाई चाहिँ? आँखा त त्यतै पो छ त उ तलतिर।
नयाँ उसलाई हेरेको नि
तर बाँदर आएको छ क्या यहाँनिर
जानु न खेलाउनु, म त खाइसकेँ।
खेदाउनु।
अँ, ऊ रुख लाग्दैछ,
अन्त बाँदर आएको छ क्या कता, यसले अघिदेखि हेर्दैछ।
खेलाउनु न अनि बाँदरले खान्छ त मुको।
खान्छ त नि। अन्त तिमी तिमी खेदाउनु त कि म एकचोटि हेर्छु। बाँदरहरू चाहिँ यहाँ छ, यस्तो धेरै छ बाँदरहरू। ओह आम्मामा, सबै हल्लाउँदै हल्लाउँदै। साथीहरू आज गाई ब्याएर गाई ब्याएको, गाई ब्याएर बिहानै उठेको भनेको आज पनि बिहानै गाई नब्याउँदा भने बाँदर खेदाउनु उठ्नै पर्थेछ क्या। यस्तो छ अवस्था। अहिले अब यस्तो ढुङ्गाले दिएर चाहिँ बाँदरलाई चाहिँ खेदाउनु पर्ने हुन्छ। यता पर छैन, यता तलतिर छ। ल तल भाग्दैछ। गाह्रो छ साथीहरू, गाह्रो छ। तल त्यो मलेको बाटो साटोसँग। अनि भन्नै पर्दा साथीहरू, हाम्रो गाउँमा मकै त्यस्तो धेरै पनि छैन क्या हाम्रो घरमा। अनि टक्क यति एरिया मात्रै मकै हो। तपाईँहरूले ड्रोन फुटेज देख्न सक्नुहुन्छ होइन। यो एरिया मात्रै मकै हो, तर यति पनि बाँदर आएर आएर सबै सकिदिन्छ। अब घरमा सबै भइँदैन नि त, कहिले कता कहिले कता। तर गाउँभरिमा चाहिँ टोटली चाहिँ मकैहरू चाहिँ धेरै नै छ। तर अब चाहिँ सबैले पाक्नु थालेर टिप्नु पनि के भन्छ भाँच्नु पनि थालिसक्यो होला मकैहरू। हाम्रोमा चाहिँ अहिले ठ्याक्कै बेला भएको छैन। अब एक दुई दिन पछाडिदेखि चाहिँ सायद हाम्रो पनि बेला हुन्छ, त्यहाँबाट बाँदरको दुःख हराउँछ कि भन्ने हो। अहिले त बाँदरले मकै खाएको दिमाग खराब भइरहेको छ साथीहरू। अनि त्यस्तै छ, बाँदर खेदाउनुपर्छ। अनि हामी त त्यस्तै हो, कोकोहरूले अब दिनभरि खेदाउनु पर्छ होइन। बुढाबुढीलाई त्यो माथि पत्याउँदैन, तनाव हुन्छ। यो व्यवसाय कृषि गरी खानुलाई पनि तनाव छ। यो साइड चाहिँ मकै भाँच्नु थालिसक्नु भयो, यता माथि माथि चाहिँ छैन, यता पनि छैन। अनि हाम्रो गाईले चाहिँ बाँदर आएको फेरि स्पष्ट छिट्टै थाहा पाउँछ। यसले अघि नै चाल गरिसकेको थियो, मलाई थाहा थियो कि बाँदर आयो भनेर। त्यो बाछा चाहिँ पानीतिर पछाडि हालतिर पस्छ भनेर मात्रै म नआएको। अनि सिममा आएपछि चाहिँ के भयो? अनि किन गोबरमा लतपत बनाएको?
तपाईँले गइराख्नु भएको थियो हो त।
ए अघि उहाँ होला त्यसो भए त्यो त
यता पल्ट्यो, यता पल्टेको गोबरै गोबर भयो।
एकछिन नभएको गोबरमा लतपत बनाएछ।
तपाईँले बनाएर भन्छु कि अहिले यहाँ सार्ने यहाँ
मैले तल गोबरमा बनाएछ। त्यो बोरा के गरी पठाएको थियो?
अनि यता पल्ट्यो अनि ओछ्याइदिएँ।
ए लु ओछ्यायो पऱ्यो अब त्यो।
यता सार्दिनँ यहाँ, म उचाल्नु सकिनँ।
ओसार म किन सार, एकचोटि ओसार त हेरौँ।
हेरौँ न। साह्रो म सार्दिनँ।
होइन भन्दैछु है, चिसोमा गयो यहाँ जाने यहाँ।
के चाहिँ हो अनि यो त अनि अब यस्तै नै, अब उसको कामै के छ र अब त्यही त हो नि।
यसले चाट्छ नि त, झोकेन नि त।
अनि चाट्छ नि, कसले गोबरमा हाल्नु लगायो, कहाँ चाट्छ त नि?
आफै उठेर यता पल्ट्यो बिहान पल्ट्यो।
जान्ने भयो, जान्ने भयो, उठ्छ त अनि हातखुट्टा लागेपछि
त्यसले झर्छ अब।
झर्छ नि अब। त्यतिकै हतार गरेर हुन्छ, बेला पुगेपछि झर्छ।
बाँदर कता गयो?
बाँदर कता गयो गयो
घाँस काट्न जानु हौ, कसले घाँस ल्याउने होला?
बस्तीहरू
घाँस ल्याउने
अब नहेर्दा नि हुन्छ होला। यो गएर एकछिन सुतिन्छ। खै कस्तो किरा चाहिँ देख्यो र कस्तो खाले किरा हुन्छ हौ? खै यो त किरा कि के हो?
किरै त हुने के हो?
जसले किरा जस्तो, तर कस्तो खालको यार। बिस्तारै घाँसमा जानु सिममा,
बाँदर नकुटी जाँते
बाँदरले कुट्ला, बाँदरले कुटेर हुरुक्कै बनाउला नि। ओइ ओइ भन्दा अघि बिहानको जस्तो नि कराउनु मलाई।
नउठेर ढुङ्गाले हानेको बोलाएको सुन्नुभएको थियो अगाडि, त्योभन्दा अगाडि
ओइ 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 भन्ने सुनेको थिएँ
अनि बोल्नुहुन्न त।
कता कता अलिअलि कसले बोलाएको जस्तो ओइ ओइ भनेको सुन्दै थिएँ मैले।
ढुङ्गाले हानेको कपुले है, अहिले मैले भनेको छु।
विवेक पो भन्ने जस्तो लाग्यो एकचोटि त।
अनि ढुङ्गाले हानेको टिनमा डङ गरेर उठ्नुहुन्छ।
ओइ ओइ भन्ने थियो नि त ढुङ्गाले, अनि ओइ भन्ने हो,
मैले अहिले भन्थिनँ है।
ओइ भन्यो, मलाई थाहा छ।
पछि
यहाँनिर फेरि झिङ्गाले घाउमा खाँदै रहेछ क्या टेरिका। ल शुभ यात्रा सिममा।
बाँदर नि।
बाँदर तल गयो हौ, तिमीलाई कुट्दैन नडराइ जाऊ न, तिमी त्यहीँ बारीमा जाने मान्छे चाहिँ। उसको माउले यहाँनिर चाट्दैछ, त्यो चाहिँ दुध खाएको अरे त्यति बेला। उठ्नु सकेको छैन, दुध खान्छस्। दुध खोजिरहेछ गाईहरू, दुध खोजिरहेछ। को को चाहिँ फाइनली यहाँ दोरी लिएर आइसक्नुभयो बाँध्नुको लागि। गाईको बाछा उठेकै छैन, के बाँध्नुहुन्छ?
ठिक पारेको नि।
ठिक पार्नुभएको ठिकै छ। अब उठेपछि दुध सुध दिनुपर्छ। अनि के छ अनि यत्तेरी।
बुधबारे पो पर्यो त।
अनि बुधबारे पऱ्यो भने यसको नाम अब बुद्ध माया होइन,
खाएछ खले बि खराब
सबै खायो, उठ्नु खोज्दैछ। थाम्नुपर्छ कि आफै उठ्छ यो?
थाम्नुपर्छ, तर त्यत्तिकै नि दुध खुवाउनु पर्ने।
अब खुवाउँछु म। भर्खर ब्याएको बिहे भनेर सान दिँदैछ, अहिले लड्छ। अनि भर्खर ब्याएको बिहे भनेर सान दिँदैछ, दुध खानु पठाउनु पर्ने हो। अनि दुईचोटि जति सिकाएको चुसेन राम्ररी। अब चाहिँ उफर अन्त निन्द्राले पुरा आँखा दुखिरहेछ, भोइस पनि कस्तो कस्तो सुनिरहेछ होला मेरो त। कस्तो भइरहेछ भने नि। जा दुध खानु जा। फेरि यो गाईहरू ब्याएपछि चाहिँ अगाडि होइन पछाडि हिँड्नु सिक्छ क्या सुरुमा चाहिँ, बिस्तारै बिस्तारै पछि मात्रै अगाडि हिँड्दो रहेछ है साथीहरू। यो पछाडि नै हिँड्दैछ अझै पनि। म चाहिँ यसलाई दुध सुध दिन्छु अनि भिडियो चाहिँ बेला बेलामा चाहिँ जोड्दैछु साथीहरू, हेर्दै गर्नु होला। यता होइन जस्ती उता हो उता म हिँडै त मातेको मान्छे यस्तो। कोकुले पनि अघि खोलिदिनु भएको थियो राइट now मैले पनि अहिले यहाँ खोले लगाएर जाँदैछु। जाडो नै भयो, गर्मी भयो पनि जाडो भयो, त्यही भएर ज्याकेट पनि पहनेको छु कि के भन्छ नि। अनि त्यहाँबाट जाँदैछु। सिम्माले रुङ्दैछ कि छैन हौ, कता पो गयो हौ, घाँस काट्नु गयो कि के हौ? रुङ्छ।
रुँदै रहेछ। के भयो?
होइन, हरिले दुध चाहिँ भेट्दैन, भुँडीतिर चाट्ने। त्यो भेटेछ,
ल खोले।
बल्ल भेट्नु लाग्यो कि त गाई।
डरैसरी चाहिँ नबस न हौ, किन डराउनु? जहाँ गाई गोरुसँग त्यसले दुध खाएको, त्यसले दुध खाएको त्यति बेला।
ए गरिदियो पछाडि पछाडि थोरै भएछ।
ल भर्खर बिहान पनि दुध खान थालिसक्यो यसले चाहिँ। यता माथि हौ, यहाँभित्र छ, देख्दैन पनि। ल मजाले पो खान्छ त फेरि, ठ्युक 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 गर्दै। ल गाइस, अहिले जन्माएर अहिले चाहिँ यसरी हिँड्ने भइसक्यो। जनावर भनेको जनावर नै हुन्छ। दुध सुध पनि खाइसक्यो, अब त टङ्ग्री पनि सकियो। अब चाहिँ यसको साल साथी साल कि के भन्छ नि, त्यो पर्खिनु पर्नेछ।
खायो अघि
अलिअलि खायो। यो उखु दिँदा के हुन्छ
अम्रो छिटो झर्छ,
हो र?
अम्लिसोको नि चाहिन्छ।
टाउकोले नै भेटाउँदैन रहेछ।
अब कसले खुवाउँछ र? यो प्रथमै
बाल्टी साल्टी सबै बोकेर। दुध कति दिन्छ कोको अब?
अब धुएरै थाहा हुन्छ नि के जान्नु।
अहिले पनि चाहिँ कोकोले मलाई फेरि यो पनि लिनु पठाउनु भएको छ। अमिसको 3टा पात अरे, अनि सिम्मालाई चाहिँ उयो खै के लिनु पठाउनु भयो। उखु पनि लिएर आएको थियो सिम्माले। अब यो दिनुपर्ने अरे लगेर सट्टसँग छिटो त्यो काम्रो कि के
कस्तो टेन्सन भयो।
छिटो झर्छ अरे साथी कि, अनि त्यही भएर यो दिनुपर्ने अरे टक्कसँग। 3 पत्ता ल ल ल ल खा ल यता
ए होइन,
3 पत्ता ल्याउनु भनेको भन्नुभएको थियो त नि।
अनि खान्छ नि गाईले लगाइदेऊ जम्मै।
घाँस ल्याउँछ नि, तिन पत्ता भन्दा तिनै पत्ता ल्याउँछ नि।
हो म त 3 त।
त्यो पनि
यो पनि ल
कोको गाई ब्यायो,
गाई ब्यायो राम्रो गरी ब्यायो, राम्रो भयो।
बाछा ठुलो ब्याएको हो।
माउस्यार पुग्नुले गर्दा नभए यस्तै हुन्छ नखुट्टा
ओइ मैले स्याहार गरेर त हो नि।
हो नि। घाँस नछुई खले नछुई
अनि के ब्याएको भए राम्रो हुन्थ्यो?
यो पनि बन्धन।
बाछी ब्याए राम्रो हुन्थ्यो। बुधबारे नि परेछ जेठा
के हुन्छ बुधबार पर्दाखेरि?
नराम्रो,
केही हुँदैन होला।
भैँसी बुधबारे नराम्रो होला हौ जेठा।
हाम्रो दाजुले धुन थाल्नुभयो ट्याक्कसँग। सिम्मा बिगौती खानु रेडी
जेठा चिर्च्याएर है चिर्च्याएर
होस् है, नखाने। दुध दुगो हेर्दैछ एउटा चाहिँ त्यहाँ गयो अरे।
बिगाउती दुध त घिनलाग्दो हुँदैन।
हुन्छ होइन कोको, बिगौती दुध घिनलाग्दो हुन्छ भन्छ।
आमै खान्छ नि यति यति बाँडेर गाउँमा कति चिज मानेर हामीहरू पो खाँदैनौँ त। 2-3 दिन त फाल्नुपर्छ धुँदै।
धेरै बाक्लो चाहिँ खाइँदैन भनौँ न। त्यहाँ चाहिँ धुनु हुँदैछ। यहाँ दुईवटा माउ बच्चा
कुकुर भयो कुकुरले खान्छ।
अब दुबिलोको पात
मिलेर बसेका छन्
यसको पुच्छरको यो काटिदिनु नि, अलिक लामो भयो,
च्याट्टै।
उसको झिङ्गा खेद्ने
धेरै लामो
त्यही त
नकाट्नु,
उयोको गोबर छर्छ।
झिँगा खेच्ने भयो।
झिङ्गाहरू उहरू
पुरै टुप्पी टुप्पी छ भुइँमा छुने गरी।
जेठा के पो किन पो आएन।
अनि बाछाले खाएको होला नि।
बाछाले खायो होला, निकै खायो नि अघि। अनि सिम्मा र मैले दिँदा
अनि धुन घटेको छैन नि।
अन्त खाएर
कहाँ घट्छ यो बिहान साथी? अब लाग्छ नि हप्ता 15 दिन पो लाग्छ। सुनेको छ नि त।
दुध घट्यो भनेर टेन्सनमा गएको छ फेरि।
तर यो कमाउनेको पछि धेरै बढ्छ अरे।
यति मात्रै आयो दुध भने चाहिँ।
यो
अब राख्ने गरौँ भने
है दुध त
ऊ सिममा माथि डाडु ल्याएर पकाऊ, म यो पर खन्याउँछु।
यो बिगौतीमा कम आउने चाहिँ पछि धेरै दुध आउँछ अरे भन्छ। यहाँ खै कति
गोबरमा
पमिला पो लाग्छ होला हौ।
लु सिममा के भन्नुभयो कोकुले?
यहाँ छ भने
डाडु ल्याऊ।
डाडु
कहाँबाट माथि
सात।
डाडु लिएर डाडुमा तताउनु दुध किन हौ?
उयो गर्नुभयो फाल्नु उयो माथि तल्लो कोठामा छ धन्दा उयो राख्ने कोठामा।
अनि खाने छैन केमा तताउनु पर।
राइट now साथीहरू, मलाई चाहिँ फेरि कोकुले एकचोटि डाँडा वरिपरि सेक्युरिटी गर्नलाई बाँदर हेर्नलाई पठाउनु भएको छ। अनि म चाहिँ यहाँ बाँदर हेर्दैछु तलतिर छ कि भनेर होइन, तर अहिलेसम्म चाहिँ देखेको छुइनँ। अघि बिहान खेदाएको थिएँ, यस्तो यहाँदेखि तल तल खेदाइ पठाएको थिएँ ढुङ्गा लडाउँदै लडाउँदै, त्यही भएर कता कता गयो होला एक्ज्याक्टली थाहा भएन। कहाँ कुकुर पनि कराउँदैछ। अनि दुधिलोको पात चाहिँ अलिकति लिएर आइज भन्नुहुँदै थियो, यहीँ रहेछ, यहीँबाट लानु पऱ्यो दुधिलोको पात। यति लान्छु म चाहिँ दुधिलोको पात चाहिँ। अनि विधि विधानहरू हुन्छ, यो चाहिँ कोकुले त्यो बिगौतीको खै के के विधिहरू होला, त्यो गर्नलाई चाहिँ ल्याउनु लाउनु भएको छ। 8 पत्ता कि कति चाहिन्छ अरे, त्यस्तै छ साथीहरू। अनि आज अलिक लेट भइसक्यो ग्यारेज जानलाई पनि, बिहानदेखिको अब यताउता गर्दा गर्दा यस्तै छ होइन।
अनि के गर्नु, बान्दर खै फन्को मारेर लगायो भने
अब बस्छ होला नि अहिले त एकछिनमा त
बस्दैन नि, रुनुपर्छ। ऊ ढुङ्गा हानि न वरिपरि त्यो लैजा।
छैन बाँदर।
गएको चाहिँ बस्छ।
यसको उयो बनाउनु,
साथ फके
यो किन बनाउनु?
यतिको बाँस पनि चाहिन्छ त ल्याइनास्, ऊ त्यहाँ काटी लैजा एकैचोटि।
सो अहिले भने चाहिँ म बाँस काट्नलाई चाहिँ यहाँ बाँसको झ्याङमा आएको छु। अनि यो बाँदरहरूले सबै मकैहरू खाएर थाङ थिलो बनाएको छ होइन। ट्याक्कै यहाँ बाँसको झ्याङ देख्न सक्नुहुन्छ। त च्याउ उम्रेको रहेछ हौ यहाँ। खाने च्याउ हो कि मात्ने च्याउ हो, म गएर हेर्नेवालामा छु अब चाहिँ। गाउँघरमा यसरी जङ्गल नहिँडेको, यसरी जङ्गलको बाटो नहिँडेको पनि धेरै भएको थियो। अनि यसरी पहिले पहिले त यसरी नै च्याउहरू के केहरू भेटिराख्ने खाइराख्ने खोजेर। आजभोलि यस्तै यस्तै छ, कता हो कता हो यस्तो झोडीभित्र। यो खाने च्याउ होइन, होइन रहेछ खाने च्याउ यार गाइजहरू। यस्तो छ यो खाने च्याउ होइन गाइज, यो चाहिँ मात्ने च्याउ हुनुपर्छ। त्यही भएर यसलाई मैले अब हेरिनँ, यहाँबाट भित्रै गइनँ, म निस्किन्छु। म चाहिँ अब यहाँबाट रिटर्न हुन्छु। पर छ त्यो च्याउ चाहिँ, त्यो खाने च्याउ नै होइन रहेछ। टाढैबाट हेर्दा हेर्दै कालो एक खालको त्यो खाने एक्लै च्याउ, कुनै कुनै एक्लै च्याउ भन्ने हुन्छ, त्यो दामी हुन्छ क्या खानुलाई पनि। त्यस्तो देखेर आएको होइन रहेछ। अब ठिकै छ, बाँस काट्नुपर्ने छ, बाँस यहीँबाट काटेर लान्छु साथीहरू। राइट now मैले बाँस पनि काटिसकेँ। कोकु चाहिँ यता पराउनुहुन्छ। कोकु, विशेष यो सात पोके चाहिँ किन बनाउनु पर्ने हो?
अब मुन्धुम्नी उहिलेदेखिको मुन्धुम्नी ऊ दुध धुएर ऊ त्यहाँ फालेको पर।
होइन मुन्दुम त मुन्दुम, तर बनाउनु चाहिँ किन भने आइतबारेमा किन फालेको त अनि कसले फाल्न लगायो त?
ल लैजा, यो मस्काएर फोहोरमा फाल्नु हुँदैन। म अब झुन्डिन्छ के मुन्धुममा।
मुन्दुम भन्नु न, मुन्दुम मुन्दुम भनिदिनु यहाँ सबैजनालाई। यो मुन्दुम चाहिँ किन, के हुन्छ यो गर्दा?
यो मुन्धुम भइआएको उहिलेदेखि।
यो गर्दा के हुन्छ चाहिँ थाहा छैन?
अनि त चढाएको देउ देउतालाई
तपाईँ जान्नुहुन्न रहेछ त्यसो भए।
त जान्दछस्, त तै जान्दछस्।
हो त। राइट नो साथीहरू, अब भने मैले दुधिलो के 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 केहरूहरू बोकेर चाहिँ घर जाँदैछु। अनि सिम्माले यहाँ खै दुध अब यहाँनिर खै के बनाएर चढाउनु पर्यो अरे त नि, डल्लो त हुन्छ त नि त्यो
बारीमा
चढाउनुको लागि। यति मात्रै पकाउनु भएछ डल्लो। यो पखालेर सफा ठाउँमा फाल्नु अरे फुलबारीमा। यो यो मै खुट्टा त आएको छ त,
कहाँ फाल्नु? जुत्ता पो आएको खुट्टा होइन जुत्ता।
त्यही त जुत्ता र खुट्टै आएको छ त।
कोको जुत्ता।
के हो यस्तो यार आम्मा।
यो जुत्तालाई हामी भाइ
त्यो चाहिँ दाँत मस्काएको कि जिब्रो मस्काएको?
कहाँ यहाँ जुत्तालाई भाइ भन्छ।
बाहिर बाहिर। अनि अब भने चाहिँ म ट्याक्क फ्रेस भएर चाहिँ बाहिर कामतिर जानुपर्ने हुन्छ। सिम्मा रानी फ्रेस भइसक्यो, मेरो पालो आइसक्यो। अब म फ्रेस हुन्छु अनि त्यहाँबाट ट्याक्क टुक्क भन्दै भन्दै त्यस्तै छ होइन, हेर्दै गर्नु होला। गाई पनि अब आजभन्दा भोलिभन्दा भ्याइहाल्यो। अब खुट्टाको अवस्था यस्तो छ अहिले, खुट्टामा त कलरै चेन्ज भएको छैन, चप्पलले खाएको भएको सेतो, अरू कालो कलर, जेब्रा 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 अरे जेब्रा भइरहेछ अहिले, कालो र सेतो।
कालो सेतो जेब्रा।
तिम्रो खुट्टा र मेरोमा चाहिँ ओ भाइ मारो म चाहिँ मैलो होइन गाइस, फेरि मेरो यो डढेको हो नि कि मैलै हो?
मैले पनि हेर नि नङ्क्यो।
मैलो होइन रहेछ है बेइजती। ल साथीहरू, म चाहिँ अब सात फाङ्के कि के बनाउन आँटेको छु, त्यसको लागि चाहिँ पहिले हामीले यो पात 7वटा टिप्नुपर्ने हुन्छ। ल ट्याक्क मैले 7वटा भाग लगाइसकेँ। अनि अब चाहिँ यसलाई 7 ठाउँ भाग लगाउनु पर्ने हुन्छ। ल यसलाई पनि 7 ठाउँ भाग लगाइसकेँ। अब चाहिँ यसलाई बेरेर हाम्रो यो यसमा चेप्नुपर्ने हुन्छ यो बाँसमा। ल साथीहरू, फाइनली यो 7 पोके बनाइसकेको छु मैले। अब यसलाई चाहिँ यस्तोमा राख्ने चलन छ,
ल यो
यस्तोमा राखिन्छ। यसलाई चाहिँ यस्तो गरेर चाहिँ ट्याक्कसँग यहाँ राख्छु। भरे कोकुले कता राख्नुहुन्छ त्यो कोकुको ठाउँमा छ।
क्या दुध छ?
यही छ साथीहरू।
अनि सातवटा कसरी भयो? ए
गन नानी पुग्छ कि पुग्दैन, नाकको दुलो त मै
तपाईँको नि यो बसाइदिनु नि, खोलेर बसाउनु।
तपाईँको नि अरे। फाइनली अब भने अलमोस्ट झन्डै सबै काम सकिसक्यो भन्दा नि अब चाहिँ म चाहिँ यहाँबाट घरबाट निस्किनु पर्ने हुन्छ। अरू कोकोहरूले सिममाहरूले यहाँ गर्नुहुन्छ। अनि अहिले चाहिँ यस्तो उज्यालो भइसकेको छ ट्याक्क मौसम पनि होइन। ल भिडियो अब सायद म यति नै बन्द गर्छु होला। के लाग्यो कस्तो लाग्यो सबैजनाले like comment share and subscribe गरिदिनु होला। हस् त धन्यवाद।